अन्त हस्पिटल रहेछ त मास्क लगाएरै कुद्नु पऱ्यो। कस्तो छ अहिले? गाह्रो भइरहेछ? दुखिरहेछ है?
उपस्थित सम्पूर्णमा म नारायण श्रेष्ठ, हाम्रो जन्मभूमि सामाजिक संस्थाको सञ्चालक समिति सदस्य। हामी आज भक्तपुरको क्यान्सर हस्पिटलमा उपस्थित भएका छौँ। सिन्धुपाल्चोक जिल्ला साँगाचोक गढी हाम्रो गणेश बहादुर श्रेष्ठ र जुन घाँटीमा क्यान्सर भएर यहाँ उपचाररत हुनुहुन्छ, हामीले हाम्रो जन्मभूमि संस्थाले 2078 4/22 देखि यो कुरालाई उत्थान गरेको थियो र आज यो रकम हस्तान्तरण गर्न हामी यहाँ उपस्थित भएका छौँ। हाम्रा संस्थाका आदरणीय मानार्थ सदस्य, आजीवन सदस्य, साधारण सदस्य र शुभेच्छुकज्यूहरूले बाट सङ्कलित भएको रकम आज यस ठाउँमा उहाँ उपचाररत बेडमा हुनुहुन्छ र त्यसै कारणले गर्दाखेरि उहाँको प्रतिनिधिज्यूमा आज हामी एकमुष्ट रूपमा 92,000 रुपियाँ यस उहाँको प्रतिनिधिज्यूलाई हामी हस्तान्तरण गर्न गइरहेका छौँ। यस कार्यमा यस संस्थाका सल्लाहकार आदरणीय सागर श्रेष्ठ सर र संस्थाका उपाध्यक्ष गीता श्रेष्ठज्यूलाई अगाडि आएर उहाँको प्रतिनिधि मार्फत पैसा हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद। जय जन्मभूमि। उहाँ यता बस्नु होला कि तपाईँ यता बस्ने चाहिँ होला कि?
हजुर।
ल ल रकम हस्तान्तरण गरिदिनु हुनु उपाध्यक्षज्यूलाई, म उपाध्यक्षज्यू र सल्लाहकारज्यूलाई उहाँको प्रतिनिधि मार्फत हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। साथै गणेश बहादुर श्रेष्ठको शीघ्र स्वास्थ्य लाभ कामना पनि गर्दछु। हस्, धन्यवाद। सबै सँगै बसेर दिउँ न। ल ठिक छ, ठिक छ।
ल भन्नुहोस्।
हजुर, म मेरो अङ्कल हो। उपचार यस सहयोगमा हामी हजुरहरूले गरिदिनु भयो, धेरै धेरै धन्यवाद हुन्छ। म उसको भतिजो हो, यस कुरा बसिरहेको छु। मैले आफै स्याहारेको छु, अपाङ्ग भए पनि।
नमस्कार, म हाम्रो जन्मभूमि सामाजिक संस्थाको चाहिँ उपाध्यक्ष। हामीले चाहिँ यो हाम्रो जन्मभूमि चाहिँ टिकटकको माध्यमबाट चाहिँ एउटा सामाजिक काम गर्नको लागि, एउटा सहारा विहीनको लागि एउटा आवाज उठाउने एउटा संस्था हो।
फोटो छोरीको आउँदैछ, पछि हाम्रो आउने यता हेरौँ है।
यो संस्थाबाट चाहिँ हामीले चाहिँ अहिलेसम्म यो चाहिँ सातौँ कार्यक्रम हो। हामीले चाहिँ अहिलेसम्म धेरैजनालाई सेवा दिँदै आएका छौँ। अहिले चाहिँ हामीले यो गणेश बहादुरलाई चाहिँ एक हप्तामा चाहिँ आवाज उठाएर हामीले आज 92,000 सहयोग गर्न सफल भएका छौँ। एकदमै हाम्रो यो जति पनि सहयोग गर्नुहुने आजीवन सदस्य हुनुहुन्छ, मानर्थ सदस्य हुनुहुन्छ, सहयोगी मनहरू हुनुहुन्छ, देश विदेशबाट हामीलाई साथ दिनुहुने उहाँहरूलाई एकदमै हृदयदेखि नै म लगायत हाम्रो जन्मभूमिको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तो अवस्थामा आएर हामीलाई दिदीबहिनीले पनि एकदमै साथ दिनुभएको छ होइन। हजुरहरूलाई पनि लगायत हाम्रो दिदीबहिनीलाई सबैलाई एकदमै।
पर्दैन, लिनुपर्छ, पर्दैन।
जान्नु नि।
नमस्ते, के हो छ हजुर अहिले अवस्था? हात भाँचिएको ठिक भयो, हात अहिले फेरि भाँचिएको, खुस्किएको कि
होइन, अस्ति दिन त्यो खुसीमा।
भाँचिएको छैन नि? त्यसबाट हामीले यो चैत 22 गतेबाट हामीले केही कार्यक्रमहरू आयोजना गरेका छौँ। यो तपाईँलाई सहयोगको लागि एक गुठीको रकमसहित हामीले उहाँलाई भाइलाई दिएको छौँ। थप उपचार गर्नु र तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु हाम्रो जन्मभूमि टिमले।
बसी अलि भएन हो।
ल दिदी अलि यता आउनु, कहाँ पछाडि बसेर बिचै नदेखिने गरेर खालि यहाँ बिचबाट यसो अनुहार देखाउनु न।
अनि यस्तो आउनु अर्को जति पछाडि हो क्या,
यति ए यहाँ।
यस्तो साइडमा।
दाइले खिचिदिनु चाहिँ जतिवटाको खिच्नु भयो नि क्यामेरा चाहिँ पठाइहाल्नु मोबाइल चाहिँ।